यो चाहिँ यहाँ लगाएर।
ल, अब हल्ला नगर्नु है। कति मिल्छन् जिकेका प्रश्न? हँ? हजुर, जिके कति मिल्लान् जस्तो छ? माइक लाउनु पर्दैन? ओके, ल, good morning to you all. ल, अनलाइनको साथीहरूले पनि राम्रोसँग सुन्नु होला। साउन्ड त आछ होला। अब हामी आज शनिबारे परीक्षाको फिडब्याक सेसनमा छौँ। यो त अफ भइहाल्छ एकछिन, बन्द भइहाल्छ एकछिन। ल, यो हिसाबले ल, अब प्रश्न हेर्नु त। आजको चाहिँ यो नासुको सेटको तपाईँहरूले परीक्षा दिँदाखेरि पेन ल्याइदिनु न भाइ, पेनै छैन। जानु त बहिनी, त्यहाँ पेन भन्नु त उता भाइ, त्यहाँ पेन ल्याइदिनु भन्नु त एउटा। ल, यो इक्जाममा सुन्नु है, अब टाइम म्यानेज त तपाईँको भयो होला। यो जान्ने भन्दा पनि कस्तो गर्ने भन्दाखेरि यो टाइम म्यानेजको कुरालाई चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। टाइम म्यानेज गर्दाखेरि जस्तै के गर्नु भने यो क्वेसन मानौँ तपाईँलाई जान्दा आएन क्वेसन है, एउटा यस्तो गर्ने, हेर्नु है, यहाँ आइडिया चाहिँ एउटा तपाईँलाई चाहिँ अब यही गर्नुपर्छ भन्ने त छैन, तैपनि के हो त भन्दाखेरि अब टाइम म्यानेज गर्नको लागि यो जस्तै प्रश्न छ हैन, प्रश्न नम्बर 1 छ, 2 छ, 3 छ, 4, 5, 6, यसरी प्रश्न छ हेर्नु है एकपटक। र आज इक्जाम दिँदा पनि तपाईँले फिल गर्नुभयो होला। र प्रश्न सबै जानेका आउँदैन र प्रश्न तीन प्रकारका आउँछन्। एउटा तपाईँले सजिलो जानेको भनेपछि सजिलो भयो, जानेको प्रश्न आउँछ। अर्को पनि जाने जस्तो लाग्छ तर चाहिँ स्योर हो कि होइन भन्ने प्रश्न आउँछ। अर्को देख्दै नदेखेको प्रश्न आउँछ। यही हो कि होइन भन्नु त? तिनवटा खालका प्रश्न तपाईँलाई आउँछ। र अब हेर्नु है यहाँ यसमा जस्तै अब प्रश्नको आन्सर तपाईँको चाहिँ यो ओएमआर सिट यहाँ छ र यो 1 2 3 यहाँ के के छ यस्तो प्याटर्न। जस्तै हेर्नु एउटा कुरा के गर्नु भने अब अहिलेसम्म गरेको छैन भने नि अब गर्नु। जस्तै प्रश्न नम्बर 1 पढ्नुभयो, क्वेसन जानेको थियो, ट्याक्क यहाँबाट हेर्ने, तलमाथि हुनसक्छ। यो 1 नम्बर प्रश्न हो भने यहाँ 1 छ कि छैन राम्रोसँग हेर्ने, तलको माथि लाउन सकिन्छ र त्यसमा चाहिँ गोलो लाउने। गोलो लाउँदा पनि के गर्ने भन्दा जस्तै यो गोलो छ, यसरी भित्रबाट पोतेर चाहिँ बाहिर निकाल्ने होइन है, किनभने बाहिर गइसक्यो क्या। जस्तै गोलोमा नि भित्रबाट बाहिरबाट भित्र गर्दाखेरि हेर्नु पोतिन्छ। यस्तो हेर्दाखेरि सामान्य छ तर यसले ठुलो अर्थ राख्छ। यस्ता कुराहरू चाहिँ ख्याल गर्नु होला इक्जाम दिँदा साथीहरूले। र क्वेसन नम्बर 1 को गोलो लाउनु भयो, क्वेसन नम्बर 2 चाहिँ के भयो भन्दाखेरि जान्दै नजानेको आयो, पढेको छैन केही जान्ने छैन भने के गर्नु भने यसलाई यस्तो गर्ने, यसरी काट्ने। हेर्नु तिनवटा कुरा लाग्ने, एउटा कुरा ठिक लाउने, एउटा कुरा चाहिँ यो गोलो लाउने र काट्ने, एउटा कुरा गोलो मात्रै लाउने। यो किन यस्तो गर्ने त भन्दाखेरि जस्तै क्वेसन नम्बर 2 तपाईँले जानेको आउँदै आयो, क्वेसन नम्बर 3 पनि तपाईँले जानेको आएन काट्ने, क्वेसन नम्बर 4 पनि जानेको आएन काट्ने, 5 नम्बर कन्फ्युज आयो गोलो लाउने, 6 नम्बर जानेको आयो टिक लाउने, 6 हेरेपछि यहाँ 6 कि छैन, यहाँ 6 हेरेपछि यहाँ 6मा गोलो लाउने, फेरि यहाँ 6 लाउने, यहाँ 2मा गएर गोलो लाउने भयो। त्यस्तो हुनसक्छ। यो जति प्र्याक्टिस गरे नि इक्जाममा हुन्छ। हेर्नु फेरि यो किनभने इक्जाममा प्रेसर हुन्छ, त्यो समयभित्र मिलाउनको लागि हुन्छ। यस्ता कुराहरू चाहिँ ख्याल गर्ने। र यो किन यस्तो गर्ने त भन्दाखेरि यो तिनवटा कुरा किन यस्तो गरेको त भन्दाखेरि जस्तै तपाईँले चाहिँ यहाँ अब इक्जाम दिँदै जानुभयो नि, इक्जाम दिँदै जाँदाखेरि के भयो त भन्दा जस्तै अब पहिलो 30 मिनटमा तपाईँले चाहिँ यो 45 मिनटको समयलाई 3 भागमा विभाजन गर्नु होला। पहिला 30 मिनट, 10 मिनट र 5 मिनट, यसरी आफूले इक्जाममा फलो गर्ने। यहाँ इक्जाम दिँदाखेरि र पहिलो 30 मिनटमा हल्ला नगर्नु है भाइहरू, अब यहाँ राम्रोसँग सुन्नु एकछिन। अब यो होइन सबै अब तपाईँलाई थाहा छ भने बाहिर जाँदा नि केही फरक पर्दैन। यो यसमा के छ त भन्दाखेरि 30 मिनटमा पहिला 50वटा क्वेसनमा निस्किने, 30 मिनटमा 50वटा क्वेसनमा निस्किसक्नु। किनभने कहिलेकाहीँ अगाडि नै मान्छे यो झुलेर 30वटा 32वटा 35वटा क्वेसनभन्दा पछाडि जान नै सक्दैन। पछाडि चाहिँ के हुनसक्छ भन्दा सजिला क्वेसन हुन सक्छन्। त्यही भएर चाहिँ पहिलो 30 मिनटमा आइक्यूको पनि फर्स्ट लेभलको क्वेसन ट्याक्कै हिसाब गर्दा आइहाल्ने, अनि जिकेको पनि त्यो जोडा मिलाउने क्रम मिलाउने त्यो छोडेर चाहिँ के गर्ने, पहिलो लेभलका जाने पनि अगाडि बढिहाल्ने, त्यो त्यहाँ रुँगेर नबस्ने। लामो क्वेसन मिल्छ, मिले पनि त्यहाँ नबस्ने, 30 मिनटमा 50वटा क्वेसनमा निस्कन्छु भन्ने प्लान गर्ने। र त्यो स्ट्राटेजीले अहिले यहाँ इक्जाम दिनु, यहाँ इक्जाम दिँदा तलमाथि भएर केही हुन्न, मेन फाइनल इक्जाममा चाहिँ त्यस्तो हुनु भएन त्यो कुरा। र यसरी गरिसकेपछि अनि तपाईँले सुरुमा लाउँदाखेरि चाहिँ के हुन्छ भने ठिक लाएका क्वेसन हुन्छन्। पहिला 30 मिनटमा चाहिँ सबै 50वटा क्वेसनमा निक्लाउँदाखेरि कतिवटा गोलो लाउनुहुन्छ, क्वेसन कुन लेभलका हुन्, क्वेसन सजिला आए कि अप्ठ्यारा आए, मेरो लेभल के हो, मैले कतिवटा मिलाएँ, तपाईँलाई स्पष्ट भइसक्यो। र त म पास हुन्छु कि फेल हुन्छु भन्ने कुरा तपाईँलाई थाहा पनि भइसक्छ 50मा निस्किसकेपछि। र अनि त्यसपछि बल्ल तपाईँ के गर्ने त भन्दाखेरि अनि यो गोलो लगाएको क्वेसनमा फर्किने। यो गोलो लगाएको यो त भइसक्यो, अब यो त तपाईँले जति पढे नि जान्दै नजानेको, पहिले नै हेर्दैखेरि नजानेको, अब हेरेर आउने कुरा होइन। र अब यो गोलो लगाएकोमा हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँलाई कन्फ्युजन लागेको कुरा फेरि मिल्छ। किनभने पहिलो पटक तपाईँ 50मा पुग्दाखेरि त सबै जानेका लगाएको हुन्छ नि त, जानेका लाउँदाखेरि तपाईँको कन्फिडेन्स लेभल बढ्छ, ए मैले यो मिलाएँ त्यो मिलाएँ भन्ने होप हुन्छ। अनि पछि तपाईँलाई कन्फ्युज लागेका कुराहरू पनि मिल्छ। नत्र पहिला सुरुमै त्यहीँ आइक्यूमा रुग्ने, त्यहीँ जिकेमा लामा क्वेसनमा रुग्ने, अनि त्यहाँबाट त्यसै मिल्दा नमिलाउने, आत्तिने, अनि तनाव हुन्छ, इक्जाम मिल्दैन। त्यो तपाईँले चाहिँ त्यो अहिले सायद यो अनुभव तपाईँलाई भइसकेको होला। अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि अब यसरी जाँदाखेरि यो गोलो लगाएको हुन्छ, नत्र भने पछि के हुन्छ, गोलो लाउँदै आउनु भएन, केही पनि गर्नु भएन भने पछि के हुन्छ, पहिला पढेकै यो गोलो लगाएकै क्वेसन यता आन्सर सिटमा लगाएकै क्वेसन पढ्न सक्नुहुन्छ, अनि आउँदै नआउने त्यो आउँदै नआउने चाहिँ घर आएर जिकेका क्वेसन खोज्दा पनि नभेटाउनेमा क्वेसन पढेर बस्नुहुन्छ, टाइम जान्छ र इक्जाम फेल हुने सम्भावना हुन्छ। त्यही भएर पढ्ने र इक्जाम दिने टोटल्ली फरक कुरा, त्यो ख्याल गर्नु होला। पढेर मात्रै पास होइन, इक्जाम दिन पनि जान्नुपर्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु। यति तरिकाले चाहिँ के गर्ने भन्दाखेरि यी हिसाबले चाहिँ ख्याल गर्नु होला एउटा कुरा है। र अर्को कुरा कहिलेकाहीँ के हुनसक्छ भने तपाईँको आन्सर सिटमा एबिसिडी कि चारवटा क्वेसन हुन्छ र चारवटा क्वेसनमा चाहिँ के हुन्छ भने प्रश्न उही हुन्छन्, तर प्रश्नको चाहिँ त्यो के हुन्छ भने 1 नम्बरमा भएको 10 नम्बर, 10 नम्बर भएको 7 नम्बरमा हुन्छ। त्यही भएर कहिलेकाहीँ तपाईँलाई चाहिँ कुनै एउटा की पऱ्यो, सुरुका 5वटा क्वेसन जान्दै नजानेका ट्याक्ट नआत्तिने त्यति बेला, र सबै क्वेसन नजानेका आउँदैन। र त्यति बेला के बुझ्नु भने मलाई परेको कीमा क्वेसन अप्ठ्यारा क्वेसन सुरुमा परेछन् भन्ने बुझ्नु त्यति बेला। र त्यस्तो बेलामा के गर्ने भन्दा युटर्न लिएर 50बाट सुरु गर्ने, क्वेसन फरक्कै फर्काउने, 50मा पुग्ने। किनभने सुरुमा गाह्रो छन् भने पछाडि सजिलो आउँछन्, हो कि होइन भन्नु त? पछाडि सजिलो आउँछन्, 50मा फर्किने, 50बाट लाउने, अघिकै प्याटर्न त छँदैछ, 50 नम्बरमा लाउने, फेरि 50 नम्बरको पढ्ने, एकमा लगेर गोलो लाउने चाहिँ होइन, त्यो चाहिँ गर्नु, त्यो त आफूले कुरा गर्नु पऱ्यो। यति कुरा ख्याल गर्नुभयो भने अब इक्जाममा तपाईँहरूले चाहिँ पक्कै पनि यसलाई अब अलि राम्रो तरिकाले गर्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो है, टाइम म्यानेजको लागि मात्रै। अब त मेन कुरा त जति गफ गरे नि कन्टेन्ट नजानेसम्म त अर्थै छैन, होइन? ल अब क्वेसन नम्बर 1 मा तलको भनाइबारे विचार गर्नुहोस् भन्छ। सबैभन्दा पहिला खोजी भएको ग्रह शुक्र ग्रह हो भन्छ, ठिक छ। यो सिस्टर प्लान्ट भनेर चिनिन्छ, तातो चम्किलो ग्रह भनिन्छ, रहस्यमय ग्रह भनिन्छ, होइन? यो भनेको के हो त भन्दा यो ठिक छ। र अर्को के छ भन्दा चन्द्रमाको सबैभन्दा अग्लो पहाड भनेको डाफल पिक हो भन्छ, यो होइन। यो भनेको मोन्स ह्युगेन्स भन्ने पहाड हो, यो चाहिँ गलत छ। 2 नम्बरको मोन्स ह्युगेन्स भन्ने पहाड हो, यो गलत छ। अनि लङ हेयर स्टार उपनामले चिनिने पुच्छ्रे तारालाई चिनिन्छ भन्छ। लङ हेयर स्टार पुच्छ्रे तारा यो ठिक छ, किनभने कुचो आकारको बाफबाट बन्छ यो चाहिँ ठिक छ। अनि ब्ल्याक होलबारे खोजी गर्ने वैज्ञानिक स्टेफेन हकिङ्स हुन्। ब्ल्याक होलबारे खोजी गर्ने वैज्ञानिक होइन, यिनले चाहिँ पछि योगदान गरेका हुन्। यो खोजी गर्ने वैज्ञानिक जोन मिचेल भन्ने मान्छे हुन्। जोन मिचेल भन्नेले खोजी गरेका हुन्, तर पछि यिनले योगदान चाहिँ गरेका हुन्, तर सुरुमा खोजी गर्ने चाहिँ यिनी हुन्। अब यसरी चाहिँ अब अप्सन अनुसार हेर्नु है, सहयोग त गरेका हुन्, तर सुरुमा खोजी गर्ने मान्छे यिनी होइन। क्वेसन यहाँ पूर्ण भएन, अलि क्वेसन पुरा दिन पर्थ्यो, क्वेसनै अलिकति चाहिँ भएन। तर अब यसरी खोजी गर्ने भनेको त सहयोग त गरेका हुन्, पछि कसैले खोजेको कुरालाई चाहिँ यिनले के गरेका हुन्, थप व्याख्या गरेका हुन्। तर अब यसमा हेर्दाखेरि 1 ठिक छ, 2 बेठिक छ, 3 ठिक छ, 4 पनि फेरि चाहिँ अब यहाँ क्वेसन अनुसार बेठिक छ, किनभने क्वेसन पुरा छैन, भन्न सकिन्न यस्तो बेला। अब अप्सन चाहिँ के छ? अब यसमा हेर्दाखेरि चाहिँ अप्सनै छैन, अब आन्सर जान्नु भइहाल्यो। अब क्वेसन नम्बर 2मा हेर्नु। अनि क्वेसन नम्बर 2मा निम्न मध्ये, अब हल्ला नगर्नु, तपाईँले मेन भनेको आन्सर जान्ने कुरा हो क्या, नलेज बढाउनु। क्वेसन नम्बर 2, माथिको भनाइ निम्न मध्ये व्यापारिक वायु कहाँ पाइन्छ? व्यापारिक वायु भनेको चाहिँ आन्ध्र महासागरको नजिकै भूमध्य रेखातिर चाहिँ पाइने हो। यो भनेको चाहिँ एटलान्टिक महासागरमा पाइन्छ है। अरू यी महासागरहरू महादेशहरू तपाईँले चाहिँ कसरी पढ्ने भने यहाँ हेर्नु है, यहाँ ख्याल गर्नु, महासागर पढ्ने मैले अस्ति विश्वको भूगोल पढाउँदा तपाईँलाई पढाइसकेको पनि छ। यो यसमा चाहिँ के गर्नु होला भने यो महासागरहरूको कहाँ गयो ल हेर्नु है, यसमा चाहिँ महासागर महादेशको अहिले तपाईँलाई प्रश्न आउन सक्छ, यहाँबाट इक्जाममा प्रश्न आइहाल्छ। महासागर महादेशलाई चाहिँ के गर्ने भने ठुलोबाट सानोसम्म क्रम मिलाउने है, ठुलोबाट सानोसम्म क्रम मिलाउने, पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउने है। अनि अर्को भनेको चाहिँ क्षेत्रफलको आधारमा त्यो भयो, गहिराईको आधारमा क्रम मिलाउने, गहिराईको आधारमा क्रम मिलाउने। अनि अर्को भनेको चाहिँ यो अग्लो भागको आधारमा क्रम मिलाउने। यसरी चाहिँ पढ्नु होला। यो सबै मैले तपाईँहरूलाई चाहिँ क्लासमा गराएको छ, यी कुरालाई चाहिँ हेर्नु होला, यसरी क्रम मिलाएर चाहिँ पढ्ने है, यस्ता कुरा चाहिँ त्यो। अनि अर्को नम्बरमा के भन्छ भन्दाखेरि प्रश्न नम्बर 3मा पर्व, अब महासागरको महादेशको आयो फेरि। ल हेर्नु, मैले तपाईँलाई चाहिँ क्लासमा भनेको थिएँ नि, महासागरको चाहिँ टिपाइदिएको थिएँ। जस्तै एसियाको सबैभन्दा यो लामो पर्वतमाला अथवा पर्वतमाला भनेको हिमालयन पर्वतमाला हो, बीको 4। यस्तो बेलामा के गर्नु भने अब बीको 4 भनेर एउटा कुरा तपाईँले थाहा पाइसक्नुभयो भने अब बीको 4 बाहेक अरू के छ काटिदिइहाल्नु, क्वेसनमा त्यहाँ काटिहाल्नु त, बीको 4 कहाँ छ काटिहाल्नु, यसरी जानु। अब अरू त्यसबाट चाहिँ कतिवटा अप्सन गयो भन्नु त, कतिवटा गयो हो, दुईवटा गयो भने कहिलेकाहीँ तिनटै हिँड्न सक्छन् कि, त्यस्तो बेला अरू क्वेसन पढ्ने नै होइन। कुरा बुझ्नुभयो नि, त्यो समय बचाउनको लागि यस्तो गर्नुभयो भने कहिलेकाहीँ तिनटै हिँड्यो भने त तपाईँले पढ्नै पर्दैन। जस्तै उदाहरणको लागि चाहिँ यहाँ त्यस्तो चाहिँ अहिले छैन, अहिले पछि आउन सक्ला। अनि अर्को एसियाको भनेको हिमालयन पर्वतमाला हो, अनि अफ्रिकाको एटलास हो। अब अफ्रिकाको एटलास भनेको चाहिँ के छ भन्दाखेरि डीको 1 कहाँ छ भन्नु, अब डीको 1 बीको 4 कहाँ छ? अब अरू पढ्दै नपढ्नु, ठिक लगाइदिनु छोडिदिनु, सबै पढ्ने होइन। मिनिमम तपाईँले चाहिँ कहिले त एउटैबाट आउँछ, कहिले चाहिँ दुईवटा जानु भने सबै मिल्छ। त्यही भएर अब त्यहाँ सबै पढेर चाहिँ नबस्नु है। यसरी चाहिँ अब अप्सन कहाँ छ त्यसलाई चाहिँ ठिक लाउने है। ल अनि अब हल्ला नगर्नु है, यहाँ टेक्निक सिक्ने हो, यहाँ तपाईँले कन्टेन्ट चाहिँ पढ्नु पर्यो, टेक्निक चाहिँ सिकेर इक्जाम दिनु। प्रश्न नम्बर 4 मा के छ भने तलको मध्ये अमिल्दो जोडा के छ भन्छ, भन्ज्याङहरू सोधेछ। तपाईँले नेपालको भूगोलबाट भन्ज्याङबाट प्रश्न आयो भन्ने बुझ्नु पर्यो। ल पोपटी भन्ज्याङ कहाँ पर्छ भन्नु त, सङ्खुवासभा ठिक छ कि छैन? अनि मारिम भन्ज्याङ कहाँ पर्छ ल भन्नु? अनि कोदारी भन्ज्याङ कहाँ पर्छ? सिन्धुपाल्चोक। अनि लायुङ भन्ज्याङ कहाँ पर्छ? गोर्खामा पर्छ। यो अप्सन डी गलत छ। ल अब हेर्नु यहाँ बोर्डमा यहाँ ध्यान लगाउनु त, तपाईँले नेपालको भूगोल पढ्दाखेरि भन्ज्याङ यहाँ आज म अब सबै डिटेल त भन्न भ्याइन्न, म तपाईँलाई एउटा यहाँ लेखाइदिन्छु। ल हेर्नु है बोर्डमा यहाँ राम्रोसँग यहाँ हेर्नु, यति घोक्नु भन्ज्याङको जस्तो क्वेसन आयो भने मिलिहाल्छ। यहाँ हेर्नु है, डोहुता गोमु, डोहुता गोमु भनेको यिनी क्षेत्रफलको आधारमा ठुला जिल्ला हुन्, हुन् कि होइन? भोलि तपाईँले क्षेत्रफलको आधारमा ठुला जिल्ला क्रम मिलाई भन्न सक्छ। हेर्नु डोहुता गोमु भनेर चाहिँ यसरी बुझ्यो है। अब डोहुता गोमु भनेको चाहिँ या आमा कापी मेखु ज्या भन्ने, या आमा कापी मेखु ज्या भनेको डोल्पाका भन्ज्याङ।
यारिम, आरिम, मारिम, काकुङ, पिङ्खु, मेङ्खु, ज्याङ्खा यिनी। अब अलि चाइनिज भाषा पढे जस्ता छन्। अब तपाईँहरूले चाहिँ भन्ज्याङ घोक्नु पर्यो है। यसरी यसको नाम नजाने पनि इक्जाममा मिलिहाल्छ। अनि अर्को हुम्लाको चाहिँ के छ भने चाङ्ला, चाला चिसलो, चिसलो, चाला चिसलो भनेको हुम्लाको। ताप्लेजुङको चाटिखा, चाटिखा झिँगा, चाटिखा झिँगा घाङ्ला। गोर्खाको मैथा ग्याला, मैथा ग्याला, यी त्यहाँ ऊ लाप्चुङ भन्ज्याङ यही हो ती, त्यो गोर्खामा पर्थ्यो, तपाईँले त्यहाँ अप्सन बिगारिदियो। अनि अर्को यो भनेको मुस्ताङको फुचाछाप, फुचाछाप, फुचाछाप भनेको मुस्ताङको। अनि सङ्खुवा सभाको छिपोरा भाउ, छिपोरा भाउ, ल हेर्नु है, छिपोरा भाउ, यिनी भनेको सङ्खुवा सभाका भन्ज्याङ हुन्। जस्तै सङ्खुवा सभाको पो भन्ने, पोबटी भन्ने यहाँ आयो यी अहिले तपाईँलाई दिएको। अनि मारिम भनेको चाहिँ यहाँ आयो यी। अनि अर्को भनेको कोदारी भन्ज्याङ भनेको चाहिँ यो सिन्धुपाल्चोकको, यहाँ सिन्धुपाल्चोकको छैन। अनि अर्को भनेको मारिम भनेको यो भयो, कोदारी भयो, लाप्चुङ भन्ज्याङ गोर्खामा पर्छ, तर चाहिँ यहाँ के भयो भन्दाखेरि यो मनाङमा दियो, यही मिलेन। ल यो घोक्नु, यो घर अब तपाईँले घर बनाएर चाहिँ पढ्नु है। ल अब अर्को क्वेसन नम्बर 5 मा है, क्वेसन नम्बर 5, ल प्रश्न नम्बर 5 मा हेर्नु त यो, ल छिटो लेख्नु त यसलाई। चाटिखा झिङ्गा। ल अब अर्को हेर्नु त, अर्को नम्बरमा के छ भने यसमा अब प्रश्न नम्बर 5 मा क्षेत्रफलको आधारमा 7 प्रदेशका ठुला जिल्लाहरू क्रमशः कोशीदेखि सुदूरपश्चिमसम्म कुन ठिक छ भन्छ। भनेको 7वटा प्रदेशका ठुला जिल्ला सोधो भनेको 1 नम्बरमा ताप्लेजुङ, कोशीको ठुलो जिल्ला ताप्लेजुङ हो। ताते सम भनेको मधेस प्रदेशको सम भनेको सप्तरी भयो, कहाँ छ त्यो हेर्नु है। अनि 3 नम्बरको भनेको चाहिँ चित्त उसको बागमतीको सिन्धुपाल्चोक, शिव भनेको सिन्धुपाल्चोक र भक्तपुर भयो, भनेको कहाँ छ त्यो? ताप्लेजुङ, सप्तरी, सिन्धुपाल्चोक आउनु पर्यो है। एमा पनि छ, डीमा पनि छ, अझैसम्म मिलेन भनेपछि। अनि गण्डकीको गोम भनेको गोर्खा, गोर्खा भनेको चाहिँ कहाँ छ भन्दाखेरि डीमा छ। अनि अर्को भनेको कहाँ त भन्दाखेरि यो अनि दाङ भयो, अनि डोल्पा भयो, अनि बबई भनेको बझाङ र बैतडी भनेको चाहिँ सुदूरपश्चिमको भयो, अप्सन नम्बर डी है। ठुलो सानो जिल्ला कण्ठ पार्ने है, जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा ठुलो सानो सबै कण्ठ पार्नु, फर्मुला बनाएर घोक्नु त्यसलाई। अनि अर्को नम्बर प्रश्न नम्बर 6 मा नेपालको तातो पानीका मूल र अवस्थिति मध्ये को जोडा मिलाउनुहोस् भन्छ। अब त्यहाँ के भयो भने अब तातो पानी भन्छ त्यहाँ उसमा चाहिँ तिला नदीको किनार भनेको, तिला नदी भनेको जुम्लामा पर्छ, भनेको जुम्ला भनेको चाहिँ ए को 3, ए को 3 कहाँ छ हेर्नु त, अरू पढ्दै नपढ्नु, ठिक लगाइदिनु सक्यो, यो आइडिया लाउनु। अब अहिले त अब त्यो मिलिहाल्यो। अनि कालीगण्डकी नदी भनेको म्याग्दीको किनार, नदीको उस म्याग्दी जिल्लाको किनारमा भयो। मर्स्याङ्दी नदी भनेको चाहिँ यो मनाङ भयो, भोटेकोशी भनेको सिन्धुपाल्चोकमा। अनि अब बढी वडा भएको महानगरपालिका, मैले तपाईँलाई पढाउने बेला भन्ने गर्छु नि, तपाईँले के गर्ने भने सुन्नु है। जस्तै प्रश्न यसरी आउँछ कि, जस्तै तपाईँको पढाइ कस्तो हुन्छ, पढाइ भनेको काठमाडौँमा यतिवटा वडा, पोखरामा यतिवटा वडा, ललितपुरमा यतिवटा वडा, वीरगन्जमा यतिवटा वडा भनेर घोक्नुहुन्छ टाउको हल्ला हल्ला। त्यसरी घोक्ने होइन। पढ्ने बेलामा कसरी पढ्ने भने क्षेत्रफलको आधारमा महानगरपालिकालाई क्रम मिलाउने, जनसङ्ख्याको आधारमा महानगरपालिकालाई क्रम मिलाउने, जनघनत्वको आधारमा महानगरपालिकालाई क्रम मिलाउने, जनसङ्ख्या वृद्धि दरको आधारमा महानगरपालिकालाई क्रम मिलाउने, ओडाको आधारमा महानगरपालिकालाई क्रम मिलाउने। जस्तै तपाईँले चाहिँ के हुन्छ भने कहाँ पो उदाहरणको लागि हेर्नु यहाँ यो क्लासमा पढिन्छ, यहाँ फिडब्याकमा सबै चाहिँ त्यो हुँदैन, तपाईँले चाहिँ यहाँ आइडिया सिक्नु। काँपो भलबी भनेको, काँपो भलबी भनेको यो के हो त भन्दाखेरि पहिला विराटनगर अनि वीरगन्ज आउँछ, पहिला विराटनगर आउँछ अनि वीरगन्ज।
काँपो भलबी भनेको जनसङ्ख्याको आधारमा क्रम हो। अनि त्यहाँबाट जनसङ्ख्याको आधारमा क्रम हुँदाखेरि यो जनसङ्ख्याको आधार, यो भनेको जनसङ्ख्याको आधारको क्रममा काल भनेको लास्टमा जाँदा अब क्षेत्रफलको क्रम बन्छ फेरि। यो त तपाईँहरूले पहिला सबै पढेर एनालाइसिस गर्नु पर्यो। भनेको काँपो भलबीमा काल भनेको लास्टमा जाँदा त्यो हुन्छ। अनि अर्को भनेको फेरि काठमाडौँ सबैभन्दा फेरि यो काँपो भलबीमा चाहिँ ओडाको सङ्ख्या काल भनेको अन्तिममा जाँदा अब ओडाको सङ्ख्या पनि मिलेर आएको हुन्छ। भनिसकेपछि सबैभन्दा बढी भनेको के हो त भन्दाखेरि यो ओडा बढी भएको पोखरामा 33वटा वडा छन्, काठमाडौँमा 32वटा वडा छन्, ललितपुरमा 29वटा छन्, भरतपुरमा 29वटा वडा छन्। यसरी चाहिँ तपाईँले जान्नुपर्छ। अनि अर्को वीरगन्जमा चाहिँ फेरि 29वटा वडा छन्, अनि अर्को विराटनगर 19वटा वडा छन्। यसरी चाहिँ जान्नु पर्यो। यो कुरा चाहिँ हेर्नु है। अनि प्रश्न नम्बर 8मा पढ्ने स्टाइल चाहिँ यसरी पढ्नु होला। अनि प्रश्न नम्बर 8मा तल दिएका कुन भनाइ अमिल्दो छ भन्छ। भारतीय स्वतन्त्र सङ्ग्राम, विश्वको इतिहासबाट भारतीय स्वतन्त्र सङ्ग्रामबाट प्रश्न आयो। चर्खा आन्दोलन भनेको चाहिँ यो विदेशी कपडालाई चाहिँ धर्यासी बनाउने उद्देश्यले चाहिँ ल्याएको आन्दोलन हो। यो 1920मा भएको हो, यो ठिक छ। अनि अर्को सत्याग्रह आन्दोलन भनेको चाहिँ 1906मा आएको, यो पनि ठिक छ। अनि गान्धी इर्विन सम्झौता 1931मा आएको, यो पनि ठिक छ। र चौरी चौरा काण्ड भनेको चाहिँ यो पहिलो पटक महात्मा गान्धीलाई जेल हालेको घटना हो। यो भारतीय क्रान्तिलाई चाहिँ भारतीय उसमा क्रान्तिलाई दबाउनको लागि यो चौरा भन्ने गाउँ, यो भनेको ठाउँमा 21 जना मान्छे मरेका थिए र त्यसलाई चाहिँ चौरा चौरी काण्ड भनेर उपनाम दिएको थियो। 1922मा भएको घटना हो। यहाँ 1931 लेखेछ, यो चाहिँ गलत छ है। प्रश्न नम्बर 8को चाहिँ डी गलत। अनि अब प्रश्न नम्बर 9को नेपालको इतिहासबाट आयो। नेपालको इतिहासमा अब तपाईँले सुन्नु है, पढ्ने बेलामा चाहिँ नेपालको इतिहासको पशुपति सम्बन्धी सबै एकै ठाउँ ल्याएर पढ्नु। पशुपतिलाई राजमान्यता दिने को हो, पशुपतिमा सुनको छाना चढाउने को हो, पशुपतिमा चाहिँ पञ्चामृतले नुहाउने को हो, पशुपतिको मन्दिर बनाउने को हो, पशुपतिको चाहिँ अगाडि चाहिँ बसेको त्यो बसाको निर्माण गर्ने को हो, यसरी सबै एकै ठाउँ, छुट्टा छुट्टै नपढ्नु। अहिले तपाईँलाई के भन्यो भन्दाखेरि पशुपतिको देवल भनेको सुपुष्पले बनाएको है, यसरी चाहिँ। अनि प्रश्न नम्बर 10मा के छ त भन्दाखेरि 22 24 राज्यको अन्तिम राजाको कुन अमिल्दो रहेको छ भन्दा अन्तिम राजा भनेको चाहिँ चौडन्नीको अन्तिम राजा कर्णसेन, ठिक छ। अनि अर्को भनेको यो तनहु हो, यहाँ मेटिएको रहेछ, तनहु हो त्यो। तनहुको राजा भनेको चाहिँ हरदत्त सेन हो। यो भिर्गिन सेन भनेको पहिलो राजा हो, यहाँ अन्तिम राजा सोधेको छ, यो गलत भयो। अनि जुम्लाको अन्तिम राजा भनेको सूर्यमान हो। गुल्मीको अन्तिम राजा भनेको सिद्धि प्रताप शाह हुन्, यो पनि ठिक छ। बी नम्बर चाहिँ मिलेन है, बी नम्बर। अनि अर्को नम्बर के छ भने मातिना पारू। मातिना पारू भनेको चाहिँ थारूको होइन, नेवारको होइन, गुरु, यो भनेको शेर्पाको, यो भनेको 11को डी, यो किनभने 11को डीमा हेर्नुहोस् है। ल अब अर्को नम्बरमा चाहिँ यो जनजातिबाट धर्म संस्कृति पढ्दाखेरि जनजातिबाट चाहिँ प्रश्न आउँछ, यसलाई चाहिँ अलि राम्रोसँग पढ्ने है। धर्म संस्कृति पढ्दाखेरि तपाईँले धर्म संस्कृति पढ्दाखेरि जनजाति ती 59वटा जनजाति वर्गीकरण गरेका 59 जनजाति र राणा थारू एउटा गरेर 60वटा जनजाति छन्। तपाईँले बुकमा पढेका हुम्लो जनजाति नेपाल सरकारले आधिकारिक मान्यता दिएको छैन, त्यही भएर अहिले जनजाति भनेको सङ्ख्या 60 हो। त्यो लोपोन्मुखमा अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित भनेको चाहिँ तिनी के गर्ने भन्दा राम्रोसँग पढ्नुपर्छ, कुन वर्गमा पर्छ भन्ने। र अनि अर्को कुरा ती महत्त्वपूर्ण चाहिँ 8-10वटा जातिको चाहिँ के गर्ने भन्दाखेरि डिटेलमा पढ्ने, जस्तै तिनीहरूको टेली चलचित्र के हो, तिनीहरूको चाहिँ त्यो पितृहरूको लागि श्राद्ध गर्नलाई के भन्छ, तिनीहरूको मुख्य मान्छे के हो, तिनीहरूका नाच के हुन् भन्ने कुरा चाहिँ अलिकति राम्रोसँग पढ्नुपर्छ। र यहाँ बाजासँग सम्बन्धित क्वेसन चाहिँ सोधो, तिनै मध्येमा चाहिँ बाजाको क्वेसन सोधो। अब यहाँ के हो त भन्दा अप्सनमा डीमा चाहिँ मौरी बाजा भन्ने तपाईँले जता पनि भेटिन्छ, यो छन्त्याल जातिको। मौरी बाजा भनेको छन्त्याल जाति भनेपछि डीको 1 कहाँ छ भन्नु त? डीको 1 कहाँ छ? डीमा छ, अरू किन पढ्न पर्यो हेर्नु न। यसरी चाहिँ अरू हेर्नै पर्दैन, तपाईँले इक्जामको लागि यसरी आइडिया हेर्नु। अनि अर्कोमा चाहिँ जस्तै अब त अप्सनबाट तपाईँले नि भन्न सक्नुहुन्छ, चालिङ बाजा भनेको चाहिँ यो के हो त भन्दाखेरि ब्यासीको हो, ब्यासी दार्चुलामा बस्छ, ब्यासी जाति। अनि मेङ्कु पर्व भनेको चाहिँ यो नेवारको हो।
अनि अर्को के अरे यो बाजा, अनि अर्को भनेको बिनायो हो, यहाँ पिनायो भएछ। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो राईको। अनि अर्को नम्बरमा के छ भन्दाखेरि विवाह र जातिको बारेमा, फेरि जाति र विवाहको बारेमा सोधेछ। चोरी विवाह गर्छ थारू, ठिक छ। सुपारी विवाह गर्छ धिमाल, ठिक छ। सटै विवाह गर्छ राजी, ठिक छ। मङ्सिरमा मात्र विवाह गर्छ थामी, मङ्सिरमा मात्र विवाह गर्छ थामी। अनि सुद्धाइ गर्दा चौतारो बनाउँछ थामी भनेको चाहिँ यो अप्सन डीमा, अप्सन चाहिँ डीमा गलत छ है। यसरी ख्याल गर्नु। ल, यसलाई चाहिँ हेर्नु पर्यो तपाईँले चाहिँ यसरी चाहिँ यो जस्तै जन्म संस्कार, मृत्यु संस्कार होइन, अनि अर्को यो विवाह संस्कार, यी कुराहरू चाहिँ पढ्नु होला है। घर जनजाति पढ्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ ख्याल गर्ने है। र केही साहित्यिक र तिनको उपनाम, अब यो त तपाईँले पढिसाध्य छैन। यो साहित्यको चाहिँ अब कति उपनाम घोक्ने भन्नु, यो साध्य छैन। तर तपाईँले कसरी पढ्नु भने पढ्दाखेरि यसलाई चाहिँ मिलाउन सकिन्छ। जस्तै तपाईँले चाहिँ के पढ्नु भने साहित्य पढ्दाखेरि जस्तै तपाईँले नै मलाई सोध्नुभयो भने मलाई धेरै भयो भने 400 देखि 500 कृति थाहा छ मलाई, त्यति सोध्नुभयो भने मलाई आउँछ, त्यो बाहेक मलाई आउँदैन। तपाईँले सोधे नि जान्दैन म, किनभने यो पढेर साध्यै छैन। जस्तै अब त्यस बेलामा पढ्ने के के त, तीमा के के पढ्ने सुन्नु है। साहित्य पढ्न लाउनु भयो भने घर जस्तै मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार पाएका कृतिहरू छन् नि, त्यो कृति त त्यो 2081 मा कसले पायो, यो जगदम्बा श्री कसले पायो, त्यो लोकसेवा पढ्नेले सबैले जान्दछ। तर त्यहाँ छनौट भएका कृति, त्यो 2081 को मदन पुरस्कार पाउने छनौट भएको कृति के के हो, जगदम्बा श्रीको छनौट कृति भएको के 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 हो, कृति के हो, र अनि अर्को भनेको पछिल्लो 10 वर्षका मदन पुरस्कार पाएका कृति र जगदम्बा श्री पाएका कृति पढ्ने। त्यसै अनि अर्को भनेको चाहिँ एउटै कृतिले सादा पुरस्कार, मदन पुरस्कार पाएको छ, जस्तै घाम आयो भनेको घामका पाइलाहरू होइन, अनि योजना गन्दा विनोद प्रसाद धितालको योजना गन्दा, अनि अर्को घाम म भनेको मदनमणि दीक्षितको माधवी, अनि घाम आयो आघात भनेको चाहिँ भवानी भिक्षुको आघात। यस्ता कृतिहरू तपाईँलाई क्वेसन सोधिदिन सक्छ। अनि अन्य जस्तै चाहिँ आकाश विवादित छ, 10 जना कविद्वारा लेखिएको कृति होइन, यस्ता कुराहरू तपाईँलाई क्वेसन सोध्न सक्छ। पहिलो कृति, अनि पुरस्कारसँग रिलेटेड कृति, अनि कुनै कवि मरेको छ भने त्योसँग रिलेटेड कृति, यसरी क्वेसन सोध्छ। र यी कुरालाई चाहिँ ख्याल गर्नु। तर यहाँ कृति भन्दा पनि मान्छेको उपनाम सोधिए है, यसरी चाहिँ ख्याल गर्नु। जस्तै विष्णु कुमारी बाइबा भनेर पारिजातलाई चिनिन्छ, ठिक छ यो। अनि भवानी भिक्षुको भवानी दास गुप्ता भनिन्छ, यो पनि सीको पनि ठिक छ। भैरव अर्याल भनेको तीर्थनाथ अर्याल हो, यो पनि ठिक छ। र परिश्रमी भनेको घनश्याम नेउपानेलाई भनियो, यहाँ मदनमणि दीक्षितलाई भनेछ, यो गलत छ, डीको गलत छ है। घनश्याम यो भनेको चाहिँ नेउपाने भनेर परिश्रमी भनेर उनलाई चिनिन्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब यो तपाईँ आर्थिकबाट क्वेसन आयो, आर्थिकबाट क्वेसन आउँदा अलिकति डेटा आउँछ, डेटालाई राम्रोसँग पढ्नु पर्यो। जस्तै 16औं योजना, अब हल्ला नगर्नु है, 16औं योजना 2085-86 सम्म प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि 16औं योजनाले 2351 पुर्याउने लक्ष्य राखेको छ। तर अब तपाईँले यस्तो तरिकाले छुट्टा छुट्टै पढ्यो भने साह्रै गाह्रो हुन्छ डाटा पढ्न। जस्तै कसरी पढ्ने, बोर्डमा हेर्नु यहाँ, जस्तै अब तपाईँले यहाँ यो क्रमशः लेख्नु होइन, सूचक लेख्नु, हालको अवस्था लेख्नु, अनि योजनाले लेख्नु, योजनाले कति बनाउँछ लेख्नु, अनि दिगो विकासको लक्ष्यले कति बनाउँछ लेख्नु, अनि 2100 को लक्ष्य, 2101 र दीर्घकालीन लक्ष्यले कति पुर्याउँछ लेख्नु। यसरी क्वेसन सोध्छ तपाईँले। र घर एउटा मात्रै पढ्नुभएको छ भने जे आयो नि त्यही एन्सर जस्तो हुन्छ, त्यो नगर्नु। डेटा पढ्दाखेरि यसरी पढ्नु। जस्तै अहिले के सोध्यो भने एक नम्बरमा चाहिँ के सोध्यो त भन्दा प्रति व्यक्ति आय सोध्यो है, प्रति व्यक्ति आय। अब प्रति व्यक्ति आय कति पुर्याउने भनेको लक्ष्य राखेको छ भन्दाखेरि हालको भनेको चाहिँ 1517। अब यो भनेको चाहिँ यो हेर्नु है, यो भनेको जिएनपी हो। फेरि बोर्डमा हेर्नु, यहाँ ख्याल गर्नु, यो जिएनपी हो, यो ग्रस नेसनल प्रोडक्ट भन्छ। अर्को जिडिपी भनेको 1496 हो, फेरि 1496 जिडिपी हो। तर खर्चयोग्य आय हाम्रो कति छ त भन्दा 1940 छ। भनेको जिडिपी भनेको चाहिँ, जिडिपी भनेको यो ग्रस नेसनल प्रोडक्ट हुन्छ, के अरे जिडिपी भनेको चाहिँ, जिडिपी भनेको यो भनेको देशभित्रको हो। हेर्नु है, यो चारवटा पोइन्ट भनेको पूर्वको ताप्लेजुङको ओलाङचुङगला, कञ्चनपुरको दोधारा चाँदनी, उत्तरको चाङ्ला भन्ज्याङ, दक्षिणको झापाको दोधाबारी, यी चारवटा पोइन्टभित्र एक आर्थिक वर्षमा प्राप्त भएको अन्तिम बजार मूल्य भनेको जिडिपी हो। तर जिएनपी भनेको के हो त भन्दा विदेशबाट ल्याएको रेमिटेन्स पनि यसमा जोडिन्छ। त्यही भएर हाम्रो देश, हाम्रो विकासोन्मुख राष्ट्रहरूमा जिडिपी भन्दा जिएनपी ठुलो हुन्छ। र राष्ट्रिय आय भनेको चाहिँ प्रति व्यक्ति आय अहिले 1517 छ। अनि अर्को भनेको 1496, जिडिपीको उसमा हेर्ने हो भने 1496 छ। तर तपाईँ हाम्रो खर्च योग्य आम्दानी कति चाहिन्छ त हामीलाई भन्दा 1940 अमेरिकी डलर छ। हाम्रो खर्च यति छ, तर हाम्रो आम्दानीको हिस्सा चाहिँ अर्थतन्त्रमा हिस्सा हाम्रो यति छ भनेर भन्छ। र यो योजनाले भनेको 2351 अमेरिकी डलर पुर्याउँछु भन्छ। दिगो विकासको लक्ष्यले चाहिँ कति त भन्दा 2900 पुर्याउँछु भन्छ 2030सम्म। अनि यो दीर्घकालीन लक्ष्य 2100ले 2100 पुर्याउँछु भन्छ, तर अगाडि एक, 2100 पुर्याउँछु भन्छ तर अगाडि एक। यसरी हेर्नु है, तपाईँले सबै कुरा यसरी पढ्नु पर्यो, 1 2 3 4 5 6। सिमिलरली गरिबी पनि यसरी पढ्ने, बेरोजगारी यसरी पढ्ने, विद्युत उत्पादन यसरी पढ्ने, अनि अर्को भनेको जस्तै यो अर्को मानव विकास सूचकाङ्क यसरी पढ्ने, लैङ्गिक विकास सूचकाङ्क यसरी पढ्ने, यो स्टाइलले पढ्नु र सबै एकै ठाउँमा ल्याउने। मैले मेरो फेसबुक पेजमा पनि यही बनाएर राखिदिएको छ, तपाईँले हेर्नुभएको छ कि छैन। यो कुरा एकपटक हेरेर चाहिँ टिपेर सार्नु होला है। सारेर यसरी पढ्यो भने सजिलो हुन्छ, नत्र छुट्टा छुट्टै पढ्यो भने चाहिँ जान्न चाहिँ गाह्रो हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्नु है। ल, अब अर्को पोइन्टमा फेरि योजनाकै अर्को आर्थिकको क्वेसन सोध्यो। जस्तै गरिबीको रेखामुनिको जनसङ्ख्या भनेको 16 योजनाले 12% पुर्याउने लक्ष्य राखेको छ। अहिले 20.27% गरिबी छ र 12% पुर्याउने लक्ष्य राखेको छ। विद्युत उत्पादन भनेको 11,769 हो, त्यो कहाँ छ? बीको 1मा रहेछ, भनेको ए को 3 बीको 1। अनि उच्च शिक्षामा कुल भर्ना दर भनेको चाहिँ यो उच्च शिक्षामा कुल भर्ना दर 25% पुर्याउने भनेको र साक्षरता 5 वर्ष माथिको 95 85। तपाईँको पछाडि योजनामा हेर्ने हो भने 95 पनि छ है। फेरि तपाईँको योजनामा 85 पनि छ, 95 पनि छ। त्यो 95 होइन 85, त्यहाँ दुइटै कुरा छ, त्यो तरिकाले चाहिँ ख्याल गर्नु है। ल, यसरी चाहिँ यो डेटा पढ्ने बेलामा चाहिँ त्यसरी ख्याल गर्नु। योजनाको चाहिँ समृद्धिका 20वटा, सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा गरेर 40वटा लक्ष्य चाहिँ कण्ठ पारेर बस्नु होला। अनि अर्को नम्बरमा प्रश्न नम्बर 17मा निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना हो। रामेछाप र दोलखाको बिचमा पर्छ, 60 मेगावाट विद्युत उत्पादन भएको छ है। यसरी चाहिँ हेर्ने। अर्को थामे जलविद्युत आयोजना भनेको सबैभन्दा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको हो, यो अस्ट्रिया कम्पनीले सहयोग गरेको। र अर्को फर्पिङ जलविद्युत आयोजना भनेको चाहिँ पहिलो नेपालको पहिलो जलविद्युत आयोजना हो, 1968मा बनेको, चन्द्र शमशेरका पालामा बनेको यो बेलायत सरकारले सहयोग गरेको, चन्द्रज्योति पनि भनेर चिनिने। यस्ता कुराहरू कति सक्नुहुन्छ सरसर्ती पढ्नु पर्यो। र फसुपत्री पो भनेको त्यहाँ लेख्नु, फसुपत्री पो भनेको, फसुपत्री पो भनेको चाहिँ यो पहिलो जलविद्युत हो है। फसुपत्री पो भनेको फर्पिङ, सुनकोशी, पनौती, त्रिशुली, पोखराको कास्की, यिनीहरू भनेको चाहिँ पहिलो जलविद्युत आयोजना हो नेपालका, क्रमशः पहिलोबाट पछिका सुरुका। यो जोडा मिलाउन आउन सक्छ, कुन देशले सहयोग गर्यो भन्ने कुराहरू चाहिँ यिनी कुरा चाहिँ हेर्नु है। ल, अनि अर्को नम्बरमा के छ भने ग्यालिलियो ग्यालिलीको बारेमा तलका भनाइ कुन सही होइन भन्छ। हेर्नु है, ग्यालिलियो ग्यालिली भनेको चाहिँ के हो त भन्दाखेरि यो फादर अफ अब्जर्भेसन फिजिक्सका पिता भनिन्छ भन्छ, ठिक छ नि, मोडर्न फिजिक्सका पिता हुने नि। अनि यो भनेको ए को ठिक छ। अनि बीमा चाहिँ the starry messenger भनेको म्यासेन्जर नामक पुस्तक यिनले लेखेका हुन्, यो पनि ठिक छ, स्टेरी म्यासेन्जर यो पनि लेखेका हुन्। अनि अर्को थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेका हुन्, ठिक छ। पृथ्वी गोलो छैन भनी प्रमाणित गर्ने, पृथ्वी गोलो छ भनी प्रमाणित गर्ने वैज्ञानिक हुन्, अप्सन डी को चाहिँ गलत है। यसरी अब एउटा फर्मुला टिप्नु त त्यहाँ ग्यालिलियोको लिटल एनएस बाइकमा ग्यालिलियोको डायलग भनेर लेख्नु। लिटल एनएस बाइकमा लिटल एनएस, ग्यालिलियोको सानो एनएस बाइक छ कि हेर्नु, आर्किमिडिजकी साली छिन्, ग्यालिलियोको लिटल बाइक छ है। यो ग्यालिलियोको के छ भने लिटल एनएस बाइकमा, लिटल एनएस बाइकमा ग्यालिलियोको डायलग है। लिटल एनएस बाइकमा ग्यालिलियोको डायलग भनेर सम्झिने। यो भने के हो भने यो लिटल ब्यालेन्स कृतिका लेखक हुन्। हेर्नु है, लिटल ब्यालेन्स कृतिका लेखक हुन्। नेभरदलेस it moves भन्ने यिनले भनेका हुन्। स्टिरी मेसेन्जर अहिले तपाईँलाई आएको चाहिँ यिनले लेखेको पुस्तक हो। अनि Dialogue Concerning Between the Two Science भनेको, Dialogue Concerning Between Two Science भन्ने मान्छे यिनी हुन्। Dialogue Concerning Between Two New System of the World भन्ने मान्छे यिनी हुन्। अनि अर्को भनेको क्वाइनको एसपीमा है। अनि चन्द्रमा वृक्ष, चन्द्रमा वृक्ष तापे भनेर सम्झिने। चन्द्रमा वृक्ष तापे भन्ने पनि यिनले लेखेको, यिनीसँग सम्बन्धित छ। क्वाइन एक्सपेरिमेन्ट भनेर चिनिन्छ। यिनले चाहिँ यो पिसारको मिनाको डाँडाबाट यो प्वाख र सिक्का खसालेर भ्याकुममा परेपछि सेम हुन्छ भन्ने वैज्ञानिक यिनी हुन्। अनि एफपी भनेको अहिले तपाईँले भनेको क्वेसनको त्यहाँ अप्सनमा आइसक्यो। यो भनेको फादर अफ मोडर्न साइन्स भनेर भनिन्छ, मोडर्न साइन्स भनेर ग्यालिलियो ग्यालिलीलाई भनिन्छ। अनि अर्को भनेको फादर अफ मोडर्न फिजिक्स भनेर यिनलाई भनिन्छ। फादर अफ मोडर्न फिजिक्स भनेर यिनी हो। त्यही मोडर्न फिजिक्सको चाहिँ उपनाम तपाईँलाई अहिले क्वेसनमा आएको। अनि अर्को भनेको चाहिँ यो है एसपीमा। अनि अर्को भनेको चाहिँ चन्द्रमाको आफ्नै प्रकाश छैन, बृहस्पतिका सबैभन्दा धेरै उपग्रह छन्, शनिलाई रिङले घेरेको छ, तापमापक यन्त्र यिनले पत्ता लगाएका हुन्, पेन्डुलम घडीको आविष्कार चाहिँ यिनले सहयोग गरेका हुन्। यस्ता विविध किसिमका यिनले गरे। त्यही भएर विज्ञान प्रविधि पढ्दाखेरि चाहिँ के गर्ने भने एउटा वैज्ञानिकलाई चाहिँ के गर्ने भन्दा एकै ठाउँमा ल्याएर पढ्ने है। जस्तै आर्किमिडिज पढ्नु पर्यो, अनि अर्को भनेको चाहिँ न्युटन पढ्नु पर्यो, म्याडम क्युरी पढ्नु पर्यो, ग्यालिलियो ग्यालिली पढ्नु पर्यो, जोन डाल्टन पढ्नु पर्यो। यसरी चाहिँ सबै कुरा एकै ठाउँमा ल्याएर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र विज्ञान प्रविधिबाट फेरि के हुन्छ भने थोरै पढेर धेरै प्रश्न आउँछ, पढ्न चाहिँ गाह्रो छ तर क्वेसन कन्टेन्ट चाहिँ थोरै छ। त्यही हिसाबले चाहिँ अलिकति विज्ञान प्रविधिलाई चाहिँ अलिक ख्याल गर्नु होला घर पढ्दा है। अहिले आज ग्यालिलियो आयो, अब अर्को हप्ता अर्को क्वेसन आयो भने अर्को ट्रिक चाहिँ त्यति बेला बनाउँला है। ल, अब अर्को नम्बरमा के छ त भन्दाखेरि यो प्रश्न राष्ट्रिय सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुन्छ भन्छ। राष्ट्रिय सूचना प्रविधि विकासको अध्यक्ष प्रधानमन्त्री हुन्छ है, प्रधानमन्त्री हुन्छ। यसरी चाहिँ ख्याल गर्ने। अर्को विज्ञान प्रविधिसँगै आएछ। विज्ञान प्रविधिसँग चाहिँ यो एआरटी, यो भनेको चाहिँ एन्टी रेट्रो भाइरल थेरापी केसँग सम्बन्धित छ भनेको एचआइभीसँग सम्बन्धित छ। यसरी चाहिँ यो एन्टिरेट्रो भाइरस एचआइभीसँग सम्बन्धित छ। पेट भनेको क्यान्सरसँग भयो, इन्सुलिन भनेको मधुमेहसँग सम्बन्धित हो। यस्ता कुरा चाहिँ ख्याल गर्ने है। अनि अर्को नम्बरमा तल दिएका भनाइबारे विचार गर्नुहोस् भन्छ। सर्प नपाइने देश आइसल्यान्ड हो भन्छ, ठिक छ। पंक्षी पखेटा नभएको पंक्षी किवी हो, ठिक छ। अनि अर्को काँचुली फेर्ने माछा यो डल्फिन हो, ठिक छ। मृग अध्ययन केन्द्र गोदावरी ललितपुरमा छ, चितवनमा होइन। गोदावरी ललितपुरमा छ, चितवनमा छैन है। यो कुरा चाहिँ यसरी हेर्नु। अनि अर्को नम्बरमा के छ भने राष्ट्रिय जनगणना 78 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5वटा जनजाति, जनजाति आएछ, जाति पनि होइन है। ल अब हेर्नु, यसमा जस्तै हल्ला नगर्नु न, तपाईँ को खसाखुसु किन बोलिरहेको छ यहाँ सुन्नु के यहाँ है। लोकसेवा यत्रो यस्तो जाडोमा कहाँ कहाँबाट परीक्षा दिएर यहाँ बस्नुभयो, केही न केही त सिकेर जानु क्या, घर गएर पढ्दाखेरि तपाईँलाई सजिलो हुन्छ। यसमा चाहिँ जस्तै धर्म संस्कृतिबाट आएको प्रश्न हो यो। धर्म संस्कृति पढ्दाखेरि सुन्नु है, तपाईँले चाहिँ धर्म संस्कृति पढ्दा धर्म, भाषा, जाति, विभूषण, कला, साहित्य, यो एकदम भेग टपिक छ। यसमा पढ्ने बेलामा चाहिँ के गर्ने भने धर्म पढ्नु पर्यो, भाषा अनि जाति पढ्दाखेरि चाहिँ के गर्ने भने सुरुमा पहिला कुरा के हो भने 2068 कति थिए पढ्ने सुन्नु है, कहाँ कहाँबाट कहाँ ल्याउने भने 68मा कति थिए, 78मा कति भयो, यो कति बढे। र अनि अर्को कुरा भनेको चाहिँ ठुला जाति र साना जाति चाहिँ कण्ठ पारिदिने। भाषामा पनि सेम त्यसरी नै, भाषामा पनि त्यसरी नै। अनि अर्को ठुला जाति, साना जाति, ठुला भाषा, साना भाषा, जनसङ्ख्याको आधारमा कण्ठ पार्ने। क्वेसन यसरी नै आउँछ क्रम मिलाउने भनेर तपाईँहरू। तर तपाईँले के गर्नुहुन्छ, भाषा पढ्नुहुन्छ अनि त्यसको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो प्रतिशत घोकेर बस्नुहुन्छ।
पहिला त्यही भएर क्रम मिलाउने। जस्तै हेर्नु है, छेत्री, छेत्री, ब्राह्मण, ब्राह्मण, अनि मगर, थारू, तामाङ, तामाङ, अनि बिमुनेयारा। यो बिमुनियारा भनेको चाहिँ विश्वकर्मा, मुसलमान, नेवार, यादव, राई, यी भनेको के हुन् त भन्दाखेरि जनसङ्ख्याको आधारमा ठुला जाति हो, होइन है, ठुला जाति हो। तर अहिले तपाईँलाई क्वेसन के सोध्यो भने ठुला जनजाति सोध्यो। ठुला जनजाति सोध्यो भनेपछि त सबैभन्दा ठुलो जनजाति एक नम्बरमा मगर हो, हेर्नु। अनि अर्को दुई नम्बरमा के हो त भन्दा थारू हो, तिन नम्बरमा तामाङ हो है, अनि अर्को नम्बरमा अनि विश्वकर्मा छ, अनि अर्को अनि मुसलमान, अनि यिनीहरू चाहिँ के हुन्छ भन्दा यसरी जान्छ। अब त्यहाँ अप्सनमा के छ लेख्नु, अब कहाँ पर्छ भइहाल्नु, अब राई होला, यादव होला, यता जान्छ, यिनी चाहिँ लेख्नु है। जनजाति चाहिँ यसरी चाहिँ हेर्नु, यो हिसाबले यिनी चाहिँ भए। अनि फेरि यहाँ नेवार आयो, अनि यादव आयो, अनि राई आयो, यसरी। अब तपाईँले त्यो चाहियो भने पनि हेर्नु है, अब क्षेत्रफल घोक्ने यो भने छेत्री, बर्माड, मगर, थारू, तामाङ, यो भने छेत्री, बर्मन, मगर, थारू, तामाङ, बि, मो, ने, या, रा। हेर्नु है, साना भनेको नवकुशल भनेर भन्छ, साना यता छन्। जस्तै अब प्रतिशत घोक्न पर्यो भने बोर्डमा हेर्नु, प्रतिशत जाति भनेको चाहिँ 142वटा छन्, भाषा भनेको 124वटा छन्। दुईबाट सुरु गर्ने, दुईबाट 2.6 भन्ने छोडिदिनु अहिले, पहिला हेर्नु है सबैको प्रतिशत घोक्ने। दुई भनेको चाहिँ के गर्ने त भन्दा दुईको डबल चार हो, चार तिन पटक लेख्ने, दुईको डबल चार, हेर्नु प्रतिशत कति। अनि अर्को भनेको पाँच दुई पटक लेख्ने, छ दुई पटक लेख्ने, अनि 11 अनि 16, ल हेर्नु प्रतिशत। अब तपाईँले यतापट्टिको डेसिमल भन्दा पछाडिको तपाईँले भोलि जोडा मिलाउन आयो भने दुईको डबल चार, चार पाँच, अनि दुई पटक छ, 11 16। अनि फेरि भाषा आयो भने पनि फेरि त्यही हो, भाषा 124 छ, भाषा सानो छ, त्यही भएर एक, एकको डबल दुई, दुई तिन पटक लेख्ने, दुई दुई तिन पटक लेख्ने, अनि चार पाँच छ, अनि के गर्ने त भन्दाखेरि चार पाँच छ, अनि अर्को 11 44, सिद्धियो, भाषा पनि सकियो। यसरी चाहिँ यो अलि सिक्वेन्स लाएर यो तरिकाले चाहिँ भाषा पढ्नु, जाति पनि अहिले मैले भने अनुसार पढ्ने। यो क्लासमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ यसलाई चाहिँ हेर्नु होला। र यी कुराहरू चाहिँ अलि यो पढ्न चाहिँ भेग छ, तर चाहिँ पढ्न साह्रै सजिलो छ यस्ता कुराहरू मिलाएर। र यिनबाट क्वेसन स्योर आउँछ कि फेरि यिनबाट क्वेसन स्योर आउँछ, त्यही भएर यिनलाई चाहिँ हेर्नु होला है, यसलाई चाहिँ ख्याल गर्नु। र अब अर्को नम्बरमा के छ त भन्दाखेरि यो 1992मा ब्राजिलको राजधानी रियो the जेनेरियोमा भएको पृथ्वी सम्मेलनले पारित गरेको विषय के हो भन्दा ए बजै मौसम परिवर्तन, ए बजै मौसम परिवर्तन, मौसम परिवर्तन भनेको ए बजै मौसम परिवर्तन, ए भनेको एजेन्डा 21, एजेन्डा 21 हो। अनि वन संरक्षण हो, वन संरक्षण हो, एजेन्डा 21 वन संरक्षण हो, जैविक विविधताको संरक्षण हो, जैविक विविधताको संरक्षण हो। मौसम परिवर्तन भनेको जलवायु परिवर्तन UNFCCC को यो पारित गरेको हो। यहीलाई UNFCC पारित गरेका देशले वर्षको एकपटक चाहिँ सम्मेलन गर्छन्, त्यही भएर त यसलाई चाहिँ कन्फरेन्स अफ पार्टिज भन्छ। कोप सम्मेलन भनेको यही हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ 1992मा चाहिँ जलवायु परिवर्तन सम्बन्धी सन्धि पारित गरेको थियो। र यसले चाहिँ के हो त भन्दा 1988मा चाहिँ यो भनेको इन्टर गभर्नेन्स, यो फाइनेन्स भनेको चाहिँ मञ्च, अन्तर सरकारी वित्त मञ्चको स्थापना 1988मा भएको र 1989मा चाहिँ 1979मा के भएको त भन्दा पहिलो पटक जलवायु सम्मेलन चाहिँ स्विजरल्यान्डको जेनेभामा भएको। यसरी चाहिँ यो तपाईँले त यो त लेख्ने बेला पनि आउँछ पछि, जलवायु परिवर्तनको चाहिँ अवधारणा कसरी आयो भन्यो भने लेख्ने यति कुरा। यसरी चाहिँ कुराहरू, यो कुरा वातावरण खण्डको कुरा चाहिँ यसरी चाहिँ जान्नु होला। यो तपाईँलाई चाहिँ खर्दा नासोमा त झन् लेख्न नै आइहाल्छ। यी विषयलाई चाहिँ यसरी ख्याल गर्ने है। र अर्को नम्बरमा के छ त भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको वातावरण सम्बन्धी मुख्यालय भनेको UNEP भनेको UNEP को कार्यालय केन्याको नैरोबीमा रहेको छ है। केन्याको नैरोबीमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। यो यसरी चाहिँ हेर्नु है। अनि अर्को नम्बरमा प्रश्न नम्बर 25 हेर्नु है।
प्रश्न नम्बर 25। अब सार्कका राष्ट्रहरूमा सार्कको सचिवालयमा खर्च बिहोर्ने मध्ये तलको भनाइबारे विचार गर्नुहोस् भन्छ। तपाईँले एक दिन फिडब्याक लिनुभयो भने धेरै सबै कुराको चाहिँ लजिक बुझेर जानुहुन्छ। त्यही भएर चाहिँ यो इक्जाम दिन चाहिँ नछोड्नु हो। जस्तै अब यहाँ के भनौँ भन्दा सार्कका खर्च बिहोर्ने राष्ट्र, बोर्डमा हेर्नु है, खर्च बिहोर्ने भन्दा बित्तिकै तपाईँले त्यो यसको चाहिँ 20.35, यो भनेको 10%, 5% भनेर पढ्ने होइन क्या। सुरुबाटै तपाईँलाई गाह्रोबाट पढ्न सुरु हुन्छ। तपाईँले के गर्ने भने 30% खर्च बिहोर्छ, 22% खर्च बिहोर्छ, 10% खर्च बिहोर्छ, 5% खर्च बिहोर्छ। सार्कमा यति हो खर्च। त्यो यतापट्टिका ती डेसिमल छोडिदिनु त्यो उता। तपाईँले इक्जाममा त्यो यो यति जाने त इक्जाममा काफी हुन्छ। होइन मैले चाहिँ त्यो पढ्नुपर्छ भन्ने हुन्छ भने यसमा चाहिँ के हो त भन्दा 3 2, यसमा 5 2, यसमा 7 2। ल पढ्ने नै हो भने यसरी पढ्ने, होइन मलाई पुरै चाहिन्छ भने यसरी पढ्ने, 3 5 7, कति सजिलो छ पढ्न नि। तैपनि यो त पढ्दै नपढ्नु भन्छु म। हेर्नु यति मात्रै पढ्ने। अब कसरी पढ्ने भन्दा 30, 22, 10 र 5 सार्कमा चारवटा सङ्ख्यामा खर्च गर्दा रहेछन् भन्ने पहिला दिमागमा ख्याल गर्नु। 5, 10, 22, 30 अहिले कण्ठ पार्नु। अब हेर्नु है, अब तपाईँले पढ्नुभयो ईश्वरी प्रसादको ऐन बले सार्कीले बुझेर मिलायो भनेको क्षेत्रफलको आधारमा कराउँ हो सार्क राष्ट्रको। सार्क राष्ट्रको कराउँ भनेको चाहिँ ईश्वरी प्रसादको ऐन बले सार्कीले बुझेर मिलायो, तर यो बडापत्र अनुसार हो। सन् 2021 मा बङ्गलादेशको तत्कालीन मन्त्री परिषदले के गर्यो त भन्दा बङ्गलादेशको क्षेत्रफल 1,48,560 वर्ग किलोमिटर भनेसँगै अहिले बङ्गलादेशभन्दा नेपाल सानो भएर अहिले जनसङ्ख्याको आधारमा र क्षेत्रफलको आधारमा नेपाल पाँचौँ स्थानमा रहेको छ। त्यही भएर बिमस्टेक सोधोस् वा सार्क, जनसङ्ख्या सोधोस् वा क्षेत्रफल, जे सोधे नि नेपाल पाँचौँमा हानिदिनु, तर बडापत्र आयो भने चौथो हान्नु, नझुकी। यति कुरा चाहिँ ख्याल। अब हेर्नु है, अब यो ठुल्दाई हो, ठुल्दाई, यो ठुल्दाई हो, यो सान्दाई हो, सान्दाई हो। यिनी सार्कका ठुल्दाई र सान्दाई यिनी हो। हेर्नु, यिनले ठुल्दाई किन भयो त भन्दा बढी पैसा खर्च बिहोर्ने भएर भयो, बढी शक्ति भएर भयो, बढी बढी अरूलाई निर्देशन दिने भएर ठुल्दाई भयो। घर जेठो तपाईँले चाहिँ यहाँ नाइसमा पढ्दै हुनुहुन्छ, घरबाट दाइले चाहिँ अथवा कसैले बाले दाइले बोलाउनु भयो भने यहाँ तुरुन्त यहाँ आइज भनेर बोलाउनु भयो भने क्लास छोडेर टाप बसिहाल्नु। तर भाइ बहिनीले बोलाएको त ए चुप लाग, यहाँ पढ्न लागेको देखेन, गाली गरिहाल्नुहुन्छ कि। त्यो जिम्मेवारी बढी भयो। जिम्मेवारी किन? तपाईँलाई यहाँ नाइसको फी तिर्दिएका छन्, खाना लाउन दिएका छन्, अनि त्यहाँबाट घरबेटीको भाडा तिर्दिएका छन्। भोलि भनेको मानेन भने त भाडै तिर्दैन, अनि जानु पऱ्यो कि पर्ने। त्यस्तै त्यही भएर यो ठुल्दाई किन भयो भने सार्कमा बढी खर्च बिहोर्यो, सार्कमा बढी खर्च बिहोर्यो, त्यही भएर ठुल्दाई भयो। अनि ठुल्दाईपछि त सान्दाईले बिहोर्नु पर्यो बढी खर्च, ठुल्दाईपछि सान्दाईले बिहोर्नु पर्यो। र यिनी साना राष्ट्र किन भयो? साना किन हुन्छन्? साना किन हुन्छन् भने पैसा छैन साना हुन्छन्, गरिब भएर साना हुन्छन्। हो कि होइन भन्नु त? हो कि होइन? ल भन्नु। तपाईँ उदाहरणको लागि हाम्रो समाजमा हाम्रो के सामाजिक रूपमा बहिष्करण भएको छ भने, आर्थिक रूपमा पिछडिएको छ भने, अनि राजनीतिक रूपमा पहुँच छैन भने, प्रशासनिक रूपमा एक्सेस छैन भने त्यो गरिब हो कि होइन? त्यही जस्तो चाहिँ यिनी पनि किन गरिब भयो भन्दा यिनीहरू बिचरा किन साना भयो भन्दा पैसा छैन, यिनीसँग धेरै खर्च बिहोर्दैन, त्यही भएर चाहिँ यिनीहरूले के गरे भन्दा साना भए। र यो अफगानिस्तान, बोर्डमा हेर्ने यहाँ आइडिया, अफगानिस्तान के भयो त भन्दा अफगानिस्तान भनेको सार्कका संस्थापक राष्ट्र 7वटा हो, तर 13औं शिखर सम्मेलनमा चीन र जापानलाई पर्यवेक्षक राष्ट्र र अफगानिस्तानलाई सदस्य राष्ट्रको रूपमा चाहिँ ल्याउने भन्ने सार्क शिखर सम्मेलनबाट निर्णय भएसँगै 14औं शिखर सम्मेलनबाट चाहिँ के गर्यो भन्दाखेरि अफगानिस्तान सार्कमा प्रवेश गर्यो र 15औं शिखर सम्मेलनबाट के भयो भन्दा विधिवत रूपमा चाहिँ यो शिखर सम्मेलनमा भाग लिएर अनि साफ्टामा पनि यसको पहुँच पुग्यो भनेर तपाईँले पढ्नुहुन्छ। त्यो भन्दा यो भनेको संस्थापक राष्ट्र होइन, सदस्य राष्ट्र हो। यो सदस्य राष्ट्र हो। यो भनेको के हुन् त भन्दाखेरि साना राष्ट्र हुन्। अब यो सदस्य राष्ट्र हो, यो संस्थापक राष्ट्र होइन, यो पछि आएको, त्यही भएर यसलाई मतलब छैन। त्यही भएर यो के हो त भन्दाखेरि हेर्नु है, यिनीले सबैभन्दा कम खर्च बिहोर्छन्, कम खर्च बिहोर्छन्। यसले सबैभन्दा धेरै खर्च बिहोर्छ, ठुल्दाई हो यसले। अनि दोस्रो धेरै खर्च बिहोर्छ, दोस्रो धेरै खर्च बिहोर्छ। यी तिनटाले बराबर खर्च बिहोर्छ। अब तपाईँलाई क्वेसन के आउँछ भने बोर्डमा हेर्नु है, क्वेसन कसरी क्वेसन आउँछ भने सार्कमा सबैभन्दा बढी खर्च बिहोर्ने राष्ट्र कुन हो, सार्कमा सबैभन्दा कम खर्च बिहोर्ने राष्ट्र कुन हो, सार्कमा नेपालसँगै बराबर खर्च बिहोर्ने राष्ट्र कतिवटा छन्, नेपालसँग बराबर खर्च बिहोर्ने राष्ट्र भुटान र श्रीलङ्का हो। क्वेसन यसरी आउँछ। अहिले तपाईँलाई यही प्याटर्नमा क्वेसन आएको छ, यो पुरानो क्वेसन हो। अब हेर्नु त्यहाँ सार्कमा सबैभन्दा बढी खर्च भारतले बिहोर्छ, ठिक कि बेठिक? अब तपाईँलाई कति वर्ष हेर्नु त, यो क्वेसन हेर्नु त, तपाईँको यहाँबाट घोक्न सुरु गर्नुहुन्छ कि पढाइको प्याटर्नै मिल्दैन कि। त्यही भएर तपाईँले पढाइ घर कसरी गर्नुहुन्छ, ए सार्कमा सबैभन्दा बढी खर्च बिहोर्ने राष्ट्र 30.32% भारतको हो भनेर घोक्नुहुन्छ। तर क्वेसन आइदिन्छ के, क्वेसन यस्तो आइदिन्छ, यो किन जान्न पर्दो रहेछ, पहिला यो जान्नु अनि बल्ल यो जान्नु। तर तपाईँको पढाइ यहाँबाट सुरु हुन्छ, यहाँ जान्छ कि पहिला यो पढ्नु। अनि यसरी गरिसकेपछि अनि नेपाल र श्रीलङ्काले बराबर खर्च बिहोर्छन्, यी नेपाल र श्रीलङ्काले हो, ठिक छ, यो पनि ठिक। अनि अर्को कुरा भुटान र अफगानिस्तानले सबैभन्दा कम खर्च बिहोर्छन्, भुटान र अफगान हो, यो पनि ठिक छ, सबै ठिक। ल यसरी ख्याल गर्नु। ल अनि बिमस्टेकबाट आयो, निम्न प्रश्नबारे विचार गर्नु। बिमस्टेकका उद्देश्य 11वटा, सिद्धान्त 2टा छन्, ठिक छ यो। अनि बिमस्टेकको बडापत्र भनेको 2022 माघ 30 गते अनुमोदन भएको, 24बाट चाहिँ लागू भएको मे 20बाट, यो पनि ठिक छ। बिमस्टेकको बडापत्रमा 36वटा धारा छन्, यो पनि ठिक छ, सबै ठिक हो। अनि प्रश्न नम्बर 27मा के छ भने राष्ट्रिय कर दिवस 2082मा सबैभन्दा धेरै कर तिरेर सम्मानित हुने संस्था भन्यो, संस्था भनेको वित्तीय भनेको यो संस्था भनेको दूरसञ्चार प्राधिकरण हो। अनि अर्को भनेको चाहिँ नेपाल टेलिभिजन केही गरेन, नेपाल ब्याङ्कले नि केही गरेन, एनआइसी नि केही गरेन। राजबहादुर भन्ने व्यक्तितर्फ सबैभन्दा धेरै कर तिरेको राजाबहादुर भन्ने मान्छेले। अनि ब्याङ्कमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क भनेको चाहिँ सबैभन्दा बढी हो। यसरी चाहिँ ख्याल गर्ने है, यो समसामयिकबाट आएको प्रश्न हो, यिनलाई चाहिँ ख्याल गर्नु। प्रश्न नम्बर 28मा के भन्छ भने यो एसिसी U19 Asia cup 2025मा सेमी फाइनलमा पुगेका राष्ट्र दुबईमा भएको, यो दुबईमा भएको पाकिस्तानले जितेको, भारत हारेको यसमा है। त्यसो भएपछि पाकिस्तान र भारत त सेमी फाइनलमा पुगिहाले। हेर्नु है, अब त्यसरी पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। मानव सेमी फाइनल आएन तपाईँलाई, हेर्नु भने फाइनलमा चाहिँ के भयो भन्दा भारत र पाकिस्तान पुगेका हुन् भनिसकेपछि अप्सन सीमा पाकिस्तानै छैन, काटिहाल्नु। यसरी नै निकाल्न सक्नुहुन्छ क्या तपाईँले। जाने त जानिहाल्यो, नजाने खुरापाती दिमाग लाउनु। अनि त्यो अप्सन सीलाई काटिहाल्नु, अनि फेरि अप्सन डीमा भारत छैन, त्यसलाई पनि काटिहाल्नु। ल हेर्नु, अब त तपाईँका देवी देवता सम्झिने दुईटामा त हान्नुहुन्छ नि त, यसरी घटाउँदै जानु। अनि अर्को कुरा बीमा पनि फेरि के छैन, भारत छैन, सिधै ए हानिदिनु, सिद्धिहाल्यो। ल होइन, जाने त अब श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, भारत हुन् भन्नेलाई त केही पनि भएन, नजाने पनि यसरी लाउने है। अनि अर्को नम्बरमा 28 नम्बरमा भइहाल्यो। 29 नम्बरमा 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तयार भएको मिति कुन हो भन्छ। यो कार्तिक महिनामा हो। यो 1 कि 3, 2 कि 5 भन्ने चाहिँ अलि मलाई कन्फ्युज हो। 1 3 1 3 जस्तो लाग्छ। यसलाई एकचोटि समसामयिक हेर्नु, यो मैले बिर्सेँ अहिले। यो कार्तिक महिनामा हो, यो 1 र 3 हो कि जस्तो त लाग्छ, तर 2 5 पनि छ, यसले कन्फ्युज गराइदियो। अनि अर्को 30 नम्बरमा हेर्नु, 30 नम्बरमा बेलायती पर्वतारोही केन्टन कुलले 19औं सगरमाथा, यो किन क्वेसन सोध्यो भने सुन्नु, यो गैर शेर्पा, शेर्पा नागरिक बाहेक सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति यिनी हुन्, त्यही भएर सोधेको क्वेसन, नत्र यस्ताले कतिले गरे गरे सगरमाथा आरोहण। यही किन सोध्न पर्यो भन्दा यिनको किन सोध्यो भने गैर शेर्पा, गैर शेर्पा भनेको शेर्पा बाहेकको बढी पटक गर्ने यिनी हुन्। र यिनले चाहिँ 2004बाट चाहिँ सगरमाथा चढ्न सुरु गरेका थिए, सन् 2004देखि सगरमाथा चढ्न सुरु गरेका थिए। र अहिले आउँदा 2025 मे 18मा चाहिँ यिनले 19औं पटक सगरमाथा आरोहण गरेर आफ्नो चाहिँ के गरे भन्दा गैर शेर्पाको सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने चाहिँ कीर्तिमानी कायम गरे भनेर यसरी चाहिँ ख्याल गर्नु। ल कतिवटा मिल्यो त तपाईँहरूको क्वेसनहरू? कतिवटा मिल्यो भन्नु त? ल अब यसरी नै पढ्नु, अर्को शनिबार नै फिडब्याक हुन्छ। अनि यो फिडब्याकमा चाहिँ नछुटाउनु, इक्जाम दिनु, फिडब्याकमा धेरै कुरा सिकिन्छ। अब आज पहिलो भयो, अब रेगुलर यसरी नै गरौँ है। ल आज यति गरौँ, thank you class.
के भयो?